सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन। धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अस्ति नै हामी होल्डिङ सेन्टरमा अनुगमनको बेलामा जाँदाखेरि ती मुहारमा मुस्कान थियो। ती मुहारमा किन मुस्कान थियो भन्दा उहाँहरूलाई सरकारप्रति भरोसा थियो। सरकारले केही गरिदिन्छ, सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा फेरि परे। वर्षाको समयमा हामीले हेर्न पायौँ होल्डिङ सेन्टर अस्तव्यस्त थियो। सामाजिक सञ्जालमा थुप्रै दृश्यहरू हामीले हेर्न पायौँ। माजिद अन्सारीसँग मेरो योभन्दा अघिल्लो समयमा पनि थुप्रैचोटि वार्तालाप भएको छ। उहाँ भनेको सचेत, अध्ययनशील र ऊर्जावान युवा हुनुहुन्छ। उहाँ देशको एक भविष्य हो, एक सपना पनि हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन। सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। एकदमै धन्यवाद छ माननीय सभापतिज्यू, माननीय अग्रज मित्रहरू, सम्पूर्ण कर्मचारी अग्रज मित्रहरू र सञ्चारकर्मी अग्रज मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ अनि सेवाहरू छ। आज समय र बाहिर समाजमा भएका थुप्रै कुराहरूको विषयमा यहाँ उठाउन मलाई इच्छा थियो। यो हामी फेरि कानुन समितिमा भएको कारणले गर्दाखेरि पनि मानव अधिकारसँग जोडिएका थुप्रै कुराहरू अहिले समाजमा भइरहेका छन्। तर तीमध्येका मैले केही केही विषयवस्तुलाई मात्र म यहाँ जोड्न चाहन्छु। आज हामीलाई विशेष गरेर चारवटा अत्यन्तै संवेदनशील विषय मार्फत एउटा साझा प्रश्न उठेको छ। राज्य सबैभन्दा कमजोर, पीडित र अन्यायमा परेका नागरिकको अभिभावकको रूपमा कति प्रभावकारी रूपमा उभिन सफल भएको छ त? म सुकुम्बासीसँग जोडिएको कुरालाई यहाँ जोड्न चाहन्छु। यसअघि पनि हामी सुकुम्बासी बस्तीहरूमा पटक पटक उहाँको विस्थापन र पुनर्स्थापनाको विषयमा हामी स्थलगत अनुगमनमा गयौँ। त्यहाँको वास्तविक अवस्था बुझेर हामीले सरकारलाई ध्यान आकर्षण गर्ने काम गऱ्यौँ। हाम्रो त्यो बेला पनि बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने बेलामा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई व्यवस्था चाहिँ गर्न मिल्दैन। तर अर्को कुरा जोड्नुभन्दा अगाडि भर्खरै थाहा पाउँदा पछिल्लो समय सरकारले राहत, अस्थायी व्यवस्थापन तथा भूमिहीन नागरिकलाई धनी पूर्जा वितरण गर्ने प्रक्रियामा केही सकारात्मक कदम चालेको छ, त्यो सराहनीय छ। म सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सभापतिज्यू, सुरु गरेको प्रक्रियाको आश्वासनमा मात्र सीमित हुनु हुँदैन भन्ने मलाई लाग्छ। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु त्यो फरक विषय हो। वर्षाको समयमा हामीले हेर्न पायौँ होल्डिङ सेन्टर अस्तव्यस्त थियो। सामाजिक सञ्जालमा थुप्रै दृश्यहरू हामीले हेर्न पायौँ। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा फेरि परे। यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने स्पष्ट देखाउँछ। मैले यो किन भन्दैछु त भन्दा यसो सम्झ्यौ त, ती धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अर्को कुरा, ती आमाहरू, ती परिवारजनहरू, ती हाम्रा परिवारजनहरू भोलिको अन्यलता, भोलिको अनिश्चिततालाई देखेर रोइरहेको, हामीले त्यसलाई कसरी चुपचाप भएर हेरिरहने अवस्था छ र? मैले यो कुराहरू सबै किन जोडिरहेको छु त भन्दा एउटा कुरा हामीले मनमा हात राखेर हामीले भन्नुपर्छ। अस्ति नै हामी होल्डिङ सेन्टरमा अनुगमनको बेलामा जाँदाखेरि ती मुहारमा मुस्कान थियो। ती मुहारमा किन मुस्कान थियो भन्दा उहाँहरूलाई सरकारप्रति भरोसा थियो। सरकारले केही गरिदिन्छ, सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। हामीले खाना पनि पाइरहेका छौँ, हामीलाई व्यवस्थित तरिकाले उपचार गरिरहेका छन् र भोलिको दिनको लागि सरकारले हामीलाई चाहिँ केही न केही आश्वासन दिएका छन् भनेर उहाँले हामीलाई भनेको अहिले पनि मलाई सम्झना छ। त्यो बेला धेरै नागरिकहरू उहाँहरूले झगडा पनि गर्नु भएन, उहाँले धैर्यता राख्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह भनेको के हो त भन्दा अहिले अविश्वास होइन, हामीले राज्यले भरोसा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले हटाएको छ भने पक्कै सुरक्षित रूपमा व्यवस्थापन पनि गर्छ भन्ने विश्वास थियो। उनीहरूले आफ्नो भविष्य राज्यको जिम्मा लगाएको थियो। त्यसैले आज त्यो भरोसा जोगाउनु सरकार र हामी सबै जनप्रतिनिधिहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ। किनभने घर त भत्किन्छ, तर नागरिकको विश्वास हामीले भत्किन दिनु हुँदैन। त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन सभापतिज्यू। यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय सम्मानसँग जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी आवास वा केही महिनाको भाडा सहयोगलाई मात्र अन्तिम समाधान हामीले सोच्नु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिर रहेका परिवारहरूको वास्तविक तथ्याङ्क र तथ्याङ्कहरू सार्वजनिक गरियोस्। वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकको स्पष्ट पहिचान गरियोस्। सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमाबद्ध पुनर्स्थापना योजना यो समितिमा पेश गर्न हामीले माग गर्न मिल्छ कि मिल्दैन, मैले यो आग्रह गर्न चाहन्छु। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसको विषयमा हामीले खालि अनुगमनमा मात्र सीमित नराखौँ, किनभने त्यो औपचारिकता मात्र देखियो अब चाहिँ। त्यही कारणले गर्दाखेरि प्रत्येक बैठकमा यदि सकिन्छ भने हाम्रो यी यी उठाएका विषयवस्तुहरूमा के के भयो भनेर त्यसको गृह कार्य गरेर यहाँ समितिलाई जानकारी गराउने पनि एउटा व्यवस्था गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु। म यसैसँग जोडिएको दोस्रो अति नै संवेदनशील विषय म यहाँ राख्न चाहन्छु। यो हाम्रो युवा कानुन व्यवसायी माजिद अन्सारीमाथि भएको घटनाको विषयमा म यहाँ उजागर गर्न चाहन्छु। मलाई एकजना अग्रजले भन्नुभएको थियो, कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यहाँका युवालाई अस्तव्यस्त बनाइदिनु, त्यहाँका युवाहरूलाई त्यसपछि अस्तव्यस्त बनाइसकेपछि त्यो देश कहीँ पनि पुग्दैन भन्ने खालको एउटा कसै अग्रजले मलाई सुनाउनु भएको थियो। हुन पनि हो, अहिले हामी युवा युगमा बाँचिरहेका छौँ, थुप्रै युवाहरू हुनुहुन्छ। हाम्रा कमी कमजोरी, सरकारका कमी कमजोरीलाई औल्याउने त ती युवाहरू नै होला नि त। युवाहरूले ती उठाएका कुराहरूलाई हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न सक्नुपर्छ, किनभने कुनै पनि हामी गन्तव्यमा पुग्नु छ भने हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न अत्यन्तै जरुरी छ, किनभने त्यसले हामीलाई अगाडि बढ्न मात्र सहयोग गर्छ। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यी सुकुम्बासी होल्डिङ सेन्टरको हिजोको मैले यहाँ जति पनि जे जे कुरा सुनाएँ, त्यो अस्तव्यस्त अवस्थालाई उहाँहरूले कुरा उठाउने क्रममा, उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। मेरो त उहाँसँग कुराकानी पनि भयो। उहाँसँग कुराकानी हुँदाखेरि उहाँ अस्पतालमा हुनुहुँदो रहेछ। यस्तो घटना किन हामीले हुन दियौँ, यसमा पनि हामीले समीक्षा गर्न जरुरी छ। माजिद अन्सारीसँग मेरो योभन्दा अघिल्लो समयमा पनि थुप्रैचोटि वार्तालाप भएको छ। उहाँ भनेको सचेत, अध्ययनशील र ऊर्जावान युवा हुनुहुन्छ। उहाँ देशको एक भविष्य हो, एक सपना पनि हो। युवा सबैजना यो देशको सपना हो। त्यही कारणले गर्दाखेरि मैले उहाँसँग अहिलेसम्म कुरा गर्दाखेरि कहिल्यै पनि सरकारको विरोधका लागि मात्र विरोध गरेको सुनेको छुइनँ। सरकारबाट गल्ती हुँदाखेरि रचनात्मक आलोचना गर्ने व्यक्तित्व हो। त्यही कारणले गर्दाखेरि उहाँले गरेका क्रियाकलापलाई किन मुख बन्द गर्ने प्रयास गरियो, यसलाई पनि हामीले संवेदनशील विषयले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने युवाको आवाज भनेको लोकतन्त्रका लागि अति नै आवश्यक चिज हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन, सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। जिम्मेवार आलोचकले सरकारलाई आफ्नो कमजोरी देखाउँछ, जसले सरकारलाई फाइदा नै पुर्याउँछ। त्यही कारणले गर्दाखेरि घटनाको पूर्ण सत्य स्वतन्त्र र निष्पक्ष छानबिनबाट स्थापित हुनुपर्छ। अनि अर्को एउटा सिद्धान्त त्यसैमा पनि स्थापित छ सभापति महोदय, प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। त्यही कारणले गर्दाखेरि नागरिकलाई नियन्त्रणमा लिनुपर्ने भए कानुन अनुसार नियन्त्रणमा लिइयोस्, तर नियन्त्रणलाई कुटपिट, अपमान र प्रतिशोध बदल्न मिल्दैन। संविधान र प्रचलित कानुनले पनि यातना, क्रूर, अमानवीय तथा अपमानजनक व्यवहारलाई निषेध गरेको छ सभापति महोदय। त्यही कारणले गर्दाखेरि अझ उहाँमाथि अर्को के पनि सुन्नमा पायो भने मुद्दा पनि दायर गर्ने भन्ने खालको अगाडि बढेको छ अरे। यस्तो चाहिँ यो अफवाहजनक होस्, यो सत्य नहोस्। र त्यसैले उपलब्ध सीसीटीभी फुटेज, पक्राउ अभिलेख र स्वास्थ्य परीक्षण प्रतिवेदन सुरक्षित राखियोस्, घटनाको स्वतन्त्र छानबिन गरियोस्, अनावश्यक र असमानुपातिक बल प्रयोग भएको पुष्टि भए संलग्न तथा आदेशको जिम्मेवारीमा रहेका अधिकारीहरूलाई पनि सम्झाउने काम गरियोस्। मेरो चाहना भनेको राज्यको विश्वास अझै बलियो होस् भन्ने हो। त्यही कारणले गर्दा यो आग्रह गर्दै अर्को दुईटालाई मैले अलिकति छोटो राख्ने म प्रयास गर्छु। ती लाठीमा होइन, संयम, संवाद र अभिभावकत्वमा हुनुपर्दछ। तर यहाँ कस्तो देखियो भने माइतीघर मण्डलामा दुईटा समूह अहिले पनि उहाँहरू त्यहाँ बसिराख्नु भएको छ। उहाँ आफ्नो अभियानमा, आफ्नो मुद्दामा अडिएर त्यहाँ बसिराख्नु भएको छ। एउटा भनेको चिकित्सकहरूको आन्दोलन हो। आज पनि माइतीघरमा चिकित्सकहरू उचित पारिश्रमिक, सम्मानजनक श्रम र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा हुनुहुन्छ। उहाँहरू लामो समयदेखि त्यहाँ बसिराख्नु भएको छ। सरकारको ध्यान म त्यहाँ जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलले नेपालमा वर्षेनी दर्ता हुने चिकित्सकको सङ्ख्याभन्दा धेरै चिकित्सकले विदेश जान आवश्यक कागजात बनाउने गरेको चिन्ताजनक अवस्था पनि सार्वजनिक गरेको छ। चिकित्सकहरू देश छोड्न चाहनुको कारण केवल विदेशको आकर्षण होइन, न्यून पारिश्रमिक र लामो र अमानवीय कार्यघण्टा, बिदाको अभाव, रोजगारीको अनिश्चितता तथा श्रम शोषण प्रमुख कारण हो भनेर उहाँले बताउनु भएको छ। 4.5 वर्षको कठिन अध्ययन पुरा गरेका इन्टर्न चिकित्सकलाई केही निजी मेडिकल कलेजले अत्यन्त न्यून भत्ता दिएर पूर्णकालीन काम गराइरहेका पनि छन् भन्ने उहाँले भन्नुभएको छ। आवासीय चिकित्सकले लगातार 36 देखि 60 घन्टासम्म ड्युटी गर्नुपर्ने अवस्था पनि छ भनेर भन्नुभएको छ। एकातिर बिरामी सरकारी अस्पतालमा सेवा लिन लामो लाइन बस्न बाध्य हुनुभएको छ, अर्कोतिर विशेषज्ञ चिकित्सकले काम पाउन सकिरहेका छैनन्। यो जनशक्तिको अभाव मात्र होइन, व्यवस्थापन र पूर्वाधारको असफलता पनि हो। त्यसैले यी माग फेरि म यहाँ दोहोऱ्याउन चाहन्छु, म ध्यान आकर्षण गराउन चाहन्छु। यी माग पुराना भने यो के भन्छ, नयाँ भने पक्कै पनि होइन, यो पुराना मागहरू पनि हुन्। त्यही कारणले गर्दाखेरि 2 दशकदेखि उठिरहेको कुरा, सरकारकै समितिले समाधानका लागि दर्जनौँ सिफारिस गरिसकेको कुरा, यो रोग त पहिचान भइसकेको छ, उपचार पनि लेखिसकेको छ। अब सरकारले यथाशीघ्र यसलाई कार्यान्वयन गर्नको तर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा मैले पटक पटक सबैतिर कुरा सुनाइसकेँ, सभापतिज्यूलाई पनि भनिसकेँ, सम्बन्धित मन्त्रालयलाई पनि भनिसकेँ र यहीँ पनि मैले दिपा नेपालीज्यूको आवाजको विषयमा मैले यहाँ कुरा उठाएको थिएँ। दिपा नेपाली लामो समयदेखि, अहिले त 85 दिन पुगिसक्यो भन्ने मलाई लाग्छ, उहाँ लामो समयदेखि आफ्नो न्यायको मागसहित माइती घरमा बसिराख्नु भएको छ। उहाँको विषयमा हामीले यसअघि पनि सरकारको ध्यान आकर्षण गराइरहँदाखेरि नागरिकले आफ्नो कुरा सुनाउन दिन, हप्ता र महिना बस्नुपर्ने अवस्था लोकतन्त्रको सामान्य दृश्य बन्नु हुँदैन भन्ने मलाई लाग्छ। सरकारले उहाँको विषय हेरिरहने रहेको छ भने अहिलेसम्म के प्रगति भयो, कुन निकायले जिम्मेवारी लियो, समाधानको समस्या र समसीमा के हो त भनेर यहाँ समितिलाई पनि अलिकति जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सरकार चुपचाप रहिरहँदाखेरि पीडितलाई थप समस्या चाहिँ भोगिरहनु पर्ने बाध्यता हुन्छ। त्यही कारणले गर्दाखेरि न्याय ढिलो हुनु केवल प्रशासनिक ढिलाइ होइन, पीडितका लागि त्यो दैनिक रूपमा दोहोरिने पीडा पनि हो। सभापति महोदय, माइतीघरमा उभिएका आवाज फरक देखिए पनि तिनको मूल सन्देश एउटै छ, राज्य हाम्रो कुरा सुन। नागरिकले सडक रोज्नु सधैँ पहिलो चाहना कहिले पनि हुँदैन, धेरै पटक त्यो अन्तिम विकल्प हुन सक्छ। त्यही कारणले गर्दाखेरि आज हाम्रो देशमा धेरै नागरिकलाई एउटा शून्यमा उभिएको महसुस गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। अगाडिको बाटो स्पष्ट छैन भने राज्यको उत्तर सुनिँदैन र भविष्यप्रतिको भरोसा कमजोर भइरहेको छ भने त्यो हुनु दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि अन्त्यमा नागरिकको भरोसा सरकारको सबैभन्दा ठुलो पुँजी हो। सभापति महोदय, जब राज्य सुन्छ सडकमा यस्ता प्रश्नहरू उठ्दैनन्, सडक शून्य हुन्छ। जब राज्य मौन बस्छ सडकमा यस्ता आलोचना, यस्तो खबरदारीहरू गुन्जिरहन्छ। त्यही कारणले गर्दाखेरि लोकतन्त्रको वास्तविक परीक्षा चुनावका दिनमा मात्र हुँदैन, सङ्कटमा परेको नागरिकसँग राज्य कसरी उभिरहेको छ त भन्ने कुराले हुन्छ। र यो समय दिनुभएकोमा म सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। एक लाइन मात्र भन्छु सभापति महोदय, इलाममा हरेक वर्ष वर्षा हुन्छ। वर्षाको कारणले गर्दाखेरि त्यहाँका जनजीवन अस्तव्यस्त हुन्छ, किनभने त्यहाँ सदरमुकामसम्म पुग्ने, ठाउँ ठाउँमा पुग्ने बाटा साटा सबै बाढी पहिरोले लिएर जान्छ। अब यो हुन त यो समितिसँग सन्दर्भमा जोडिएको कुरा होइन जस्तो लाग्छ, तर यसले गर्दाखेरि थुप्रै मानवाधिकार उल्लङ्घन भइरहेको छ। जस्तो कि पेट्रोलियम पदार्थ त्यहाँ नपुग्दाखेरि जुन अस्पताल जाने, ढुवानी गर्ने सामग्रीदेखि लिएर बिरामीहरूलाई अस्पताल लैजाने सम्मको कठिनाइहरू भइरहेको छ। हामीले पटक पटक सङ्कटग्रस्त क्षेत्र भनेर इलामलाई घोषणा पनि गऱ्यौँ। त्यस सँगसँगै विपद व्यवस्थापनमा गएर भूगर्भविदलाई पनि हामीले थुप्रैचोटि त्यहाँ अवलोकनको लागि लिएर गयौँ, उहाँले पनि काम गर्नुभएको छ। तर सम्बन्धित निकायबाट, सम्बन्धित मन्त्रालयबाट पर्याप्त बजेट नपरेको कारणले गर्दाखेरि अहिले इलाम टापु जस्तो भएर बसेको छ। त्यहाँ कुनै पनि सामग्री लाने अवस्था छैन। त्यही कारणले गर्दाखेरि यो मानव अधिकार केही न केही हिसाबले यो उल्लङ्घन भएको कारणले गर्दाखेरि यस समितिले यी सम्पूर्ण कुराहरूमा यथाशीघ्र सरकारलाई ध्यान आकर्षण गराउने काम गर्दछ भनेर मैले माग राख्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।